विपिन कार्कीको यो डाइलग।
यिनी त मेरी बा हुन्, यिनी त मेरी आमा हुन्, अनि यस्तीले मसँग झुटो कुरो गर्न सक्छिन्?
काजी सिनेमाको कन्टेक्स्टमा यो डाइलग यति इम्पोर्टेन्ट छ कि यही एउटा डाइलगले आफ्नो साइलो ज्वाइँलाई पाखै सम्झिने ससुराबाले ज्वाइँको खुट्टा छोएर माफी माग्न बाध्य हुन्छन्। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईँहरूलाई युएस खबरमा। आज मैले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्माको मुख्य भूमिका रहेको बहुप्रतीक्षित सिनेमा काजीको रिभ्यू लिएर आएको छु। गत शुक्रबारबाट प्रदर्शनमा आएको यो सिनेमा कस्तो रहेछ त, आउनुहोस् विश्लेषण गरौँ। सबैभन्दा पहिला यो सिनेमाको स्टोरी र कन्सेप्टको कुरा गर्नुपर्दा यो एउटा काजीले कजिनीलाई गर्ने प्रेमको कथा हो, त्यो विश्वासको कथा हो। एउटा टुहुरो जसले आफ्नो बाआमाको माया महसुस गर्न कहिले पाएन, काका काकीसँगै हुर्किएर काकीकै दुध पिएर ठुलो भयो र आफ्नो बिहेपछि आफ्नो बुढी कजिनीलाई नै आफ्नो बा र आमाभन्दा माथिको स्थानमा राखेर यस्तो माया र विश्वास गरियो जुन न कसैले आजसम्म गरेको थियो न अब कसैले गर्ने नै छ। तर काजीको त्यति धेरै माया र विश्वास कजिनीमाथि हुँदाहुँदै पनि कजिनीले किन झुट बोल्न बाध्य भइन् अनि झुट पनि यस्तो बोलिन् कि जुन कल्पना समेत गर्न गाह्रो हुन्छ। यही नै हो यो सिनेमाको मेन कन्फ्लिक्ट, जसले सिनेमा हेर्दा यति मजाले बाँधेर राख्छ कि सिनेमाले यस्तो माया महसुस गराउँछ कि विशेष गरी काजीले जस्तो सुकै अवस्थामा पनि आफ्नो कजिनीलाई गरेको त्यो माया र विश्वासले आँखा रसाएको पत्तै हुन्न। विपिन कार्कीले निकै नै गजबको अभिनय गरेका छन्। साँच्चीकै भन्ने हो भने कबड्डीको दयाङको पात्र काजीलाई यो काजीले बिर्साइदिन्छ र अब विपिन कार्कीको यो पात्र काजी साँच्चीकै युग युगसम्म याद आउनेछ, किनकि यो काजी छ नै यस्तो जसलाई याद नगरेर सुखै छैन। त्यस्तै गरी केकी अधिकारीले जसरी विपिनलाई यो सिनेमामा कजिनी बनेर साथ दिएकी छिन्, केकीको आँखाले बोल्छ हरेक सिनमा, विशेष गरी जब उनले एउटा झुट बोल्छिन् त्यो मुमेन्ट पछि त झन् मजाले उनको एक्टिङ रेन्ज देख्न सकिन्छ। विपिन र केकीको जोडीलाई प्रसाद 2मा योभन्दा पहिला देखिएको थियो, तर त्योभन्दा धेरै माथि छ काजीको यो विपिन र केकीको जोडी। त्यस्तै गरी गरिमा शर्मा, उनी केकीको बहिनीको भूमिकामा छिन् र उनकै कारणले गर्दा सिनेमामा त्यस्तो अवस्था आउँछ जसले सिनेमाको स्टोरीलाई कहाँदेखि कहाँसम्म पुर्याउँछ। गरिमाको काम निकै राम्रो छ। त्यस्तै गरी हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँबाला गौतम जस्ता कलाकारहरूको काम पनि निकै गजबको छ। यो सिनेमाको अर्को बलियो पक्ष भनेको सिनेमाको छायाङ्कन हो। चिन्तन राज भण्डारीले आफ्नो क्यामेराबाट यो सिनेमाको कथा जसरी बोलेका छन् निकै गजब तरिकाले बोलेका छन्। त्यस्तै गरी सिनेमाको सम्पादन र अझ विशेष गरी यो सिनेमाको बीजीएम निकै दामी छ, हरेक सिनलाई निकै मजाले अपलिफ्ट गरेको छ। त्यस्तै गरी यो सिनेमामा यति धेरै गजबका सिनहरू छन् कि जसको जतिसुकै तारिफ गरे पनि कम हुन्छ। चाहे त्यो कजिनीले खानालाई रिस पोखेर नुन नहाली काजीलाई खाना दिएको सिन होस् या काजीको एउटै डाइलगले कजिनीको सबै ओभर थिङ्किङ हटेर आँखाबाट खुसीको आँसु आएको सिन होस् या त काजीले रामायण पढ्न लागेको सिन, निकै गजबका छन्। र अन्त्यमा भन्नुपर्दा काजी एउटा यस्तो सिनेमा हो जसले माया गर्न सिकाउँछ, जसले विश्वास गर्न सिकाउँछ र जसले सबैलाई मेरो पनि आफ्नो मान्छे त्यो काजी जस्तै होस् भन्ने कल्पना गर्न बाध्य बनाउँछ। नेपाली लभ स्टोरी सिनेमाहरूमा आजसम्म जति सिनेमाहरू बने यो काजी सबैभन्दा पृथक सिनेमा हो अनि सबैभन्दा पृथक त यो सिनेमाको पात्र काजी, जसको जति तारिफ गरे पनि कम हुन्छ र जसको अब युगौँ युगसम्म चर्चा हुनेछ। तपाईँहरू पनि माया, प्रेम र विश्वासले भरिएको एउटा पारिवारिक सिनेमा हेर्न चाहनुहुन्छ भने काजी सिनेमा हेर्न सक्नुहुन्छ, जसले तपाईँलाई आफ्नो परिवारभित्रै काजीले जस्तो माया गर्न सिकाउँछ। यति भन्दै म काजी सिनेमाको यो रिभ्यूबाट बिदा हुन्छु। युएस खबर हेर्दै गर्नुहोला।